जदौ उहाँले जदौ जदौ जदौ। श्री शैलेश्वर अतिरुद्र विश्वकल्याण विराट महायज्ञ व्यासजी आज्ञा दिनुभएकोमा म साह्रै खुसी छु। उहाँलाई मेरो तर्फबाट जदौ जदौ जदौ। शैलेश्वर बाबा, भूमिराज बाबा, मसानी बाबाले मलाई यो प्राङ्गणमा हुड्केली गाथा सुनाउनु अवसर दिनुभएकोमा म साह्रै खुसी भएको छु। साथीभाइ सब आयोजक टिमलाई पनि मेरो तर्फबाट साह्रै साह्रै धन्यवाद र मलाई चार आखर हुड्केली बनाउनु आग्रह गरिबक्सियो। उदकारका बुदबुदकारा, बुदबुदकारका धोधोकारा, धोधोकारका धामदेव, धामदेवका फिर्थामदेव, फिर्थामदेवकी सात रानी मौला, सात रानी मौला महाराज, सात रानी मौला माझ, गोरे रानी मौला जेठी, सात रानी मौला माझ, हो रानी मौला जेठी, ओ सात रानी मौला माझ, रानी मौला जेठी, छै रानी मौला उकाली है बगैन। सातौँ रानी मौला अबतिर लगैन, अबतिर भगत महाराज। इन्द्रासनबाटै खडसत्य देव आयो र सपना खडसत्य देव आएर महाराज रानी मौलासित भन्यो कि तम जति रानी मौला 12 वर्ष पवित्रको मेथा गद्दु पड्यो। देवताका नाउँले ढुवामुढो पुज्जु पड्यो, तीर्थका नाउँले खोलारोडो नुहाउनु पड्यो, हरिद्वार गुरुद्वार काशी प्रयागराज, गंगोत्री जमुनोत्री सब वहाँ नुहाउनु पड्यो भन्या भगत त महाराज रानी मौलालाई पेठाउँथ्यो। जे और बटेबर 12 धाम पुरा अद्यालाई पवित्रको मेथा लगाउनको लागि तयार बन्दी रह्याल्यो महाराज। तयार बन्दी अद्या भगत त रानी मौला कै भाँतिको घटा लाग्दो पहिचान छिन। या हो। आयो का भई कि मजली मौला।